जस्तो लौरो स्वतन्त्र पार्टी र बालेनजी भनिरहँदाखेरि मैले एउटा प्रसङ्ग सम्झेँ।
हजुर हजुर
केही दिन अगाडि सामाजिक सञ्जालमा तपाईँले एउटा तस्बिर र एउटा भिडियो भाइरल भयो,
हजुर। होइन, त्यसलाई अलिकति तपाईँको प्रपर म्यानेजमेन्टमा जानुपर्ने थियो बालेनजीले, जुन उहाँले होइन मैले त्यस्तो भनेकै छैन तपाईँलाई।
बालेनजी असफल हुनुभयो त्यहाँनिर।
बालेनजीले जुन यो तपाईँको यो जुन व्यवस्थापनको हजुर हजुर होइन जति पनि गरिब जनताहरू सुन्नुहोस् न, जति पनि गरिब जनताहरू त्यसरी ठेलागाडामा फुटपाथमा जुन बेचिरहनु भएको थियो नि, हो त्यो चाहिँ तपाईँको बालेनजी चाहिँ उहाँ स्थानीय सरकार रिप्रेजेन्ट गर्नुहुन्छ।
परिवारलाई सिस्टममा लगेर जोड्न त नमिल्ने कुरा हो होइन, तर सामाजिक सञ्जालमा त्यसरी जोडियो,
जति पनि तपाईँको सङ्घीय र प्रदेश सरकारसँग सबैसँग समन्वय गरेर तपाईँको यसलाई चाहिँ सिस्टमेटिक वेबाट त्यसरी गरिब जुन परिवारहरू उहाँहरूको रोजीरोटी जुन त्यो बेचेर उहाँहरू जसरी आफ्नो गुजारा चलाइरहनु भएको थियो, उहाँहरूलाई एउटा सिस्टमेटिक प्लान बनाएर उहाँहरूलाई चाहिँ कसरी रोजगारी दिने, उहाँहरूको चाहिँ कसरी गरिबीको निवारण गर्ने भन्ने एउटा उचित प्लान बनाएर चाहिँ त्यसलाई व्यवस्थापन गर्न एउटा जरुरी थियो। त्यसमा चाहिँ अलिकति मिसम्यानेजमेन्ट भयो। अब त्यत्रो ठुलो वडा छ, त्यत्रो तपाईँको 32वटा वडा छ, त्यत्रो ठुलो क्षेत्र छ, त्यहाँ अलिकति तपाईँको म्यानेजमेन्टमा अलिकति कमजोरी देख्छु। अब त्यो कुरा गलत छ। त्यो तपाईँको गरिबहरूलाई चाहिँ तपाईँको त्यसरी रोजीरोटी जुन जसरी चलिरहेको थियो तपाईँको त्यसलाई चाहिँ अलिकति अझै प्रपर म्यानेजमेन्ट, प्रपर वेमा म्यानेज गर्न तपाईँको जरुरी छ।
पूर्व तयारी गरेको हुनुपर्ने थियो।
त्यसलाई त्यो हामी तुरुन्तै तपाईँको मङ्सिर 4 पछि त्यसको तपाईँको हामी फुल फेज हामी प्लान ल्याइहाल्छौँ तपाईँको, त्यसमा हामी ढुक्क छौँ।
भनेपछि
हजुर
यी केही अवस्थाहरू देखेपछि ती अवस्थाहरू पार गर्ने कसरी र अग्रिम तयारी कसरी गर्ने भन्ने प्रिपेयर चाहिँ हुनुहुन्छ यहाँ।
हजुर, हामी फुल प्रिपेयर छौँ। हाम्रो ठुलो टिम छ, हामी सबै रिसर्च गरिरहेको छौँ होइन। म आफूले आफूलाई रिसर्च बेस्ड पोलिटिसियन भन्छु। म यत्तिकै कुनै पनि कुरा ऱ्यान्डमली तपाईँको अहिलेको पोलिटिसियनहरूले जे पनि जथाभावी बोल्छन् मिडियामा, त्यसरी म बोल्दिनँ। रिसर्च बेस्ड हुन्छ हाम्रो, जे कुरा हुन्छ रिसर्च बेस्ड हुन्छ।
स्वतन्त्रलाई भँडुवाको संज्ञा पनि दिए कि पोलिटिसियनहरूले नै,
हजुर, त्यो तपाईँको पोलिटिसियनहरूले जे पनि भन्न पाए कि उनीहरूले जे पनि भन्दैमा तपाईँको त्यो हुने कुरा हो र तपाईँको उनीहरूले जे पनि भन्छन्, जे पनि बोल्छन्, तपाईँको उहाँहरूको बोलीको टुङ्गो छैन।
यिनीहरू खटाइएका हुन्, पुराना पोलिटिसियनहरूले नै भनेको यिनीहरू खटाइएका हुन्, यिनीहरू अहिलेको गणतन्त्र छोडेर अझै पुरानो व्यवस्थाका एजेन्डा लिएर कहीँ कतैबाट खटाइएका हुन्, यिनीहरू खटिएका हुन्, यिनीहरू अर्काको दास जसरी स्वतन्त्र उम्मेदवारी दिएका हुन् भन्ने आरोप पनि छ।
हामी त तपाईँको टक्क सोचेर विचार गरेर तपाईँको हामी रिसर्च बेस्डमा बोल्छौँ तपाईँको। हजुर हजुर, म कुनै पनि व्यवस्थाको तपाईँको यो सिस्टमको यो जुन संविधानको मेरो सिधा क्लियर तपाईँको एजेन्डा छ होइन। क्लियर एजेन्डा छ कि सिस्टममा तन्त्र र वादमा म फर्स्ट दिनदेखि जेठ 30 गतेदेखि भनिआएको छु कि तपाईँको तन्त्र र वादमा हाम्रो राजनीति छैन।
तपाईँ कसैबाट खटाइएको व्यक्ति होइन।
हामी पोलिटिसियनहरू आजको दिनमा जे सिस्टम छ त्यसमै बसेर तपाईँको हामी तपाईँको आर्थिक समृद्धि लिएर आउँछौँ, 100% लिएर आउँछौँ, हामी प्लान भिजनसहित हामी लिएर आउँछौँ। त्यही नै हो तपाईँको अहिलेको जुन यो तपाईँको तन्त्र र वादको हामी गर्दैनौँ।
हेर्नु त,
तन्त्र र वादलाई हामीले एउटै चाहिँ तपाईँकोमा यसलाई हामीले राखेको छौँ, अर्थतन्त्र र अर्थवाद। तपाईँको आम जनताको, प्रत्येक जनताको तपाईँको घर घरमा आर्थिक समृद्धि हुनु पर्यो, गरिबी हट्नु पर्यो होइन। जुन हाम्रो जहाँ क्षेत्रबाट हामी प्रतिनिधित्व गरिरहेको छौँ, कागेश्वरी मनोहरा जुन नगरपालिकामा म बस्छु, त्यसपछि शङ्करापुर नगरपालिका छ अर्को, यता तपाईँको काठमाडौँ महानगरपालिकाको 9 र 32 तपाईँको क्षेत्र छ, त्यहाँ पनि धेरै समस्याहरू छन्। सुकुम्बासी समस्या छ त्यहाँ, तपाईँको फोहोर मैलाको समस्या त तपाईँको ओभरअल भइहाल्यो होइन। अनि त्यसपछि जुन यो कागेश्वरीमा गरिबीको समस्या छ होइन। तपाईँको शङ्करापुरमा तपाईँको कर्णालीको जस्तो रिजन छ, काठमाडौँ जिल्लामा भएर तपाईँको कर्णालीको जस्तो जीवन छ। प्रत्येक तपाईँको त्यहाँको तपाईँको मैले सरकारी स्कुलहरूमा गएर त्यहाँको तपाईँको विद्यार्थीहरूसँग मैले चाहिँ तपाईँको उहाँहरूसँग कन्भर्सेसन गरेको छु, त्यहाँको प्रिन्सिपलहरूसँग कन्भर्सेसन गरेको छु। काठमाडौँ तपाईँको क्षेत्रमा भएर त्यहाँको विद्यालयको कन्डिसन तपाईँहरूले देख्नु भएको छ, मैले देखेको छु, तपाईँको एकदम दयनीय छ कन्डिसन हो। त्यो चिजमा हामी सुधार ल्याउँछौँ। तपाईँको स्वास्थ्य चौकीहरू त्यहाँ तपाईँको राम्रो छैन, स्वास्थ्य फेसिलिटी राम्रो छैन, त्यो चिजमा हामी सुधार ल्याउँछौँ। त्यहाँ तपाईँको गरिबीको समस्या छ, स्टिल तपाईँको नाङ्ले बजारमा हामी अस्ति गएर आयौँ, त्यहाँ स्टिल मान्छेहरू फुल्ली तपाईँको त्यहाँ तपाईँको उहाँहरूको लागि इकोनोमिक एक्टिभिटिज केही पनि छैन, स्टिल तपाईँको एग्रिकल्चरमै डिपेन्डेन्ट हुनुहुन्छ, उहाँहरूको रोजीरोटीको लागि उहाँहरू स्टिल एग्रिकल्चरमा तपाईँको त्यहाँ रोप्नुहुन्छ, त्यही चिज खानुहुन्छ, त्यतिमै तपाईँको सीमित छ। राम्रो तपाईँको लुगाहरू लाउन पाउनु भएको छैन, उहाँहरूको छोराछोरीले तपाईँको उचित शिक्षा पाउनु भएको छैन, भनेपछि धेरै समस्या छ। स्टिल तपाईँको यतिका वर्ष भयो तपाईँको यो नेताहरूले स्टिल तपाईँको काठमाडौँ तपाईँको जिल्ला जुन क्यापिटल सिटी काठमाडौँ जिल्लामा यति धेरै समस्या छ, देशभरि समस्या छ, यो समस्या देशभरि पनि छ। यो सबै समस्याहरूको हामी समाधान गर्छौँ। हामी तपाईँको संसदमा पुगेपछि हामी त्यसको तपाईँको समाधान गर्छौँ।
संसदमा पनि त्यही दलहरूले च्याप्ने हो, तपाईँ एकजनाले जितेर केही भन्नु,
त्यसकै लागि हामी आएको। च्याप्नी च्याप्नी हुँदैन। हामी क्षेत्र नम्बर 2मा तपाईँको दुईमा जहाँ प्रतिनिधित्व गर्छौँ नि, हाम्रो वाकिङ डिस्टेन्समा तपाईँको संसद छ। कुनै पनि तपाईँको खराब विधेयकहरू, जसरी अहिले तपाईँको यो तपाईँको विधेयकहरू आयो नि, राष्ट्रघाती तपाईँको नागरिकता विधेयक होइन, अनि त्यसपछि अर्को जुन एमसिसीमा यो जुन जति पनि एउटा अनुदान लिनु त तपाईँको खासै समस्या होइन कि, तर एमसिसीमा तपाईँको जति पनि यो हिडन क्लजहरू थिए हो, यस्तो यस्तो विधेयकहरूको तपाईँको हामी एकदमै तपाईँको एग्रेसिभ ढङ्गले हामी त्यसको विरोध गर्छौँ। हामी क्षेत्र नम्बर 2बाट ओभरअल काठमाडौँको तपाईँको जनताहरू सबैसँग सबै तपाईँको हजारौँ हामी चिन्छौँ काठमाडौँ जिल्लामा, तपाईँको हजारौँ हाम्रो तपाईँको मान्छेहरू हुनुहुन्छ। हो, हामी तपाईँको संसद भवन घेर्छौँ। हामी पिसफुल प्रोटेस्ट हो नि त, त्यसको आन्दोलन ढुङ्गा मुढा खालको प्रोटेस्ट होइन, एकदम पिसफुल प्रोटेस्ट।
जनताबाट घेरिन्छ संसद,
जनताबाट वाकिङ डिस्टेन्समा हामी छौँ, तपाईँको हामी हिँड्दै आएर तपाईँको घेर्छौँ त्यहाँ तपाईँको, अनि त्यसपछि हामी विरोध जनाउँछौँ। हामी तपाईँको कुनै पनि खराब एजेन्डा, कुनै पनि तपाईँको खराब केही पनि हामी हुनै दिँदैनौँ। हामी तपाईँको इच एन्ड एभ्री क्षेत्र नम्बर 2मा जति पनि सरकारी अफिस छन् हामी सबको अनुगमन गर्छौँ। हामी सबतिर तपाईँको जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई हामी यस्तो गर्छौँ, उहाँहरूलाई हामी केही तपाईँको थ्रेट दिने होइन कि उहाँहरूलाई सम्झाउँछौँ, हामी राम्रो काम गर्नुहोस्, उहाँहरूलाई मोटिभेट गर्छौँ, अनि हामी त्यस्तो गर्छौँ, हामी त्यस्तो छ हाम्रो प्लान।
भ्याउनुहुन्छ, सम्भव छ, कर्मचारी तन्त्र हाबी छ। स्थिति फेरि बालेन शाहकै अवस्थामा पुग्यो भने भनेको अर्थ चाहिँ
उहाँले राम्रो काम गरिरहनु भएको छ त।
सुरुमा हाई हाई, पछिबाट मैले पनि भोट हालेको हो, म पनि अभियानमा हिँडेको हो, आजबाट मैले यो अभियान छोडेँ, अबबाट भोट हाल्दिनँ भनेर फेरि केही मान्छेहरूले भन्नुपर्ने अवस्था आयो भने
हजुर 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 हजुर। होइन, तपाईँको उहाँले जुन यो जुन अहिले तपाईँको उहाँले जुन अब सिस्टमेटिक वेमा तपाईँको 2-3 महिना 3-4 महिना भयो उहाँले जुन त्यो डोजर गर्नुभयो नि, जसको घर भत्कियो उहाँले त विरोध गरि नै हाल्नुहुन्छ नि, त्यति मात्रै भएको हो।
अब अहिले त देशव्यापी रूपमा बालेनको डोजर भन्ने भइसक्यो।
त्यसलाई तपाईँको यसरी नकारात्मक लिनुपर्ने, हजुर मिडियाहरूले तपाईँको आम जनताले नकारात्मक लिनुपर्ने छैन। जुन चिज तपाईँको भत्किनु पर्ने थियो उहिलेदेखि नै रातो मार्क लगाएर यति मिटर यति मिटर भनेर तपाईँको वर्षौँ वर्षदेखि भएको चिज उहाँले अहिले आएर तपाईँको राम्रो लिडरले आएर त्यसलाई कार्यान्वयन गर्नुभयो भने त्यो के ठुलो कुरा भयो तपाईँको? के त्यसमा के तपाईँ खराब भयो केही तपाईँको? ठिक छ त तपाईँको the rule अफ ल।
तर स्वयं व्यक्तिमाथि खतरा हुन्छ भनेर भन्छन् नि, तर स्वयं व्यक्तिमाथि खतरा हुन्छ भनेर भन्छन् नि,
हजुर भन्नाले को व्यक्तिमाथि?
व्यक्तिमाथि राजनीतिक दलहरूले दबाब दिन सक्छन्, व्यक्तिको भौतिक शरीरमाथि पनि खतरा हुन सक्छ भनेर
को व्यक्तिमाथि हामी डराउँदैनौँ तपाईँको, हामी कसैसँग डराउँदैनौँ, त्यस्तो भौतिक सौतिकबाट हामी डराउँदैनौँ तपाईँको। हाम्रो साथमा जनता हुनुहुन्छ, हामी त्यस्तो भौतिकबाट डराउने, त्यसरी तपाईँको थ्रेट फिल गर्ने, हामी थ्रेट फिल गर्दैनौँ। हामी तपाईँको राष्ट्रको लागि हामी तपाईँको मर्नको लागि तयार छौँ तपाईँको हामी आजको दिनमा त्यस्तो।
थ्रेट फिल गर्ने भए आउँदै आउँथेन, राष्ट्रको लागि योगदान दिन तयार
हजुर, राष्ट्रको लागि, राष्ट्रलाई हामी तपाईँको शिरमा राखेर प्रत्येक जनतालाई 3 करोड जनतालाई तपाईँको मनमा राखेर उहाँहरूको पीडा दुःख सबै बुझेर, उहाँहरूको समस्या बुझेर, उहाँहरूको समस्या समाधानको लागि हामी प्रतिनिधि सभाको उम्मेदवार भएर तपाईँको हामी आएको छौँ।
भनेपछि तपाईँ काठमाडौँ क्षेत्र नम्बर 2 को मात्रै प्रतिनिधि होइन, समग्र राष्ट्रको प्रतिनिधि हो भन्न खोज्नुभयो।
देशकै प्रतिनिधि हो नि। काठमाडौँ क्षेत्र नम्बर 2 ले तपाईँको 2 को जनताले तपाईँको भोट दिएर जिताउने पो हो त। एउटा सांसद भनेको देशको सांसद हो तपाईँको, इन्टरनेसनल तपाईँको हामीले रिलेसन्सदेखि लिएर सबै कुराहरू हेर्छौँ हामी, तपाईँको नेसनल इन्टरनेसनल सब हो हामी। तपाईँको संसदीय भनेको प्रणाली जुन छ डेमोक्रेसीमा, तपाईँको हामी भनेको देशको प्रतिनिधि हो नि, बुझ्नु भएन? क्षेत्र नम्बर 2 ले हामीलाई तपाईँको जिताउँदै गर्दाखेरि हामी क्षेत्र नम्बर 2मा हामी क्षेत्र नम्बर 2 को तपाईँको स्थानीय बासिन्दा, तपाईँको जति पनि वर्ष भयो यो हामी पहिल्यैदेखि छौँ त्यहाँ, त्यहाँको तपाईँको एकदम स्थानीय हो हामी त्यो क्षेत्रलाई समृद्ध गर्छौँ। साथसाथै देशको आवाज सुन्ने हो नि त हामीले, प्रतिनिधिले त्यो क्षेत्रको पनि सुन्ने हो, पुरै देशको सुन्ने हो, तपाईँको इन्टरनेसनल रिलेसन्सहरू पनि हेर्ने हो, जति पनि देशहरूसँग वैदेशिक शक्तिहरूसँग हाम्रो तपाईँको रिलेसन्सहरू छ त्यो पनि हामी चेन्ज गर्छौँ।
भन्नुभएको थियो त पुष्पकमल दाहाल प्रचण्डले पहिले नै, पुष्पकमल दाहाल प्रचण्डले पहिले नै भन्नुभएको थियो त कम्फर्टेबल सरकार बनाउनुपर्छ, हामी बनाउन सक्छौँ भनेर पहिले नै भन्नुभएको थियो त पुष्पकमल दाहाल प्रचण्डले पहिले नै भन्नुभयो होइन।
उहाँहरूले अहिलेको जति पनि टप लिडर्सहरूले, प्रधानमन्त्रीहरू तपाईँको 5-10 जना कसले कम्फर्टेबल, कसले कम्फर्टेबल?
अनि अब तपाईँहरू इन्टरनेसनल रिलेसन हामी राम्रो बनाउँछौँ भन्नुहुन्छ, कसरी सम्भव हुन्छ?
हजुर हजुर, उहाँहरूले त तपाईँको इन्टरनेसनल शक्तिसँग उहाँहरूले तपाईँको देश बेच्न खोजिरहनु भएको छ, त्यो स्टप गर्न पनि हाम्रो उम्मेदवारी हो तपाईँको। कस्तो कम्फर्टेबल तपाईँको विदेशीको लागि कम्फर्टेबल बनाउने उहाँले तपाईँको यस्तो कुरा हुन्छ, वाहियात कुरा।
यो देश जोगाउनका लागि
विदेशीको लागि कम्फर्टेबल होइन, यो देशको जनताको लागि, यो देशको जनताको फेभरमा बनाउने हो सरकार भनेको, यो देशको जनताको लागि हो सरकार। हामी तपाईँको प्रतिनिधित्व गर्ने, हामी त तपाईँको राष्ट्र सेवा गर्ने हो, कहाँ तपाईँको विदेशी सेवा गर्ने हो? उहाँहरू जस्तो यो भएन, यो हावादारी कुरा हो प्रचण्डजीको।
त्यो भनाइ नै गलत हो,
हजुर, भनाइ नै गलत हो,
त्यो भनाइ देशको पक्षमा छैन।
त्यो भनाइ देशको पक्षमा छैन उहाँको। उहाँले समृद्धि ल्याउनु भएन भने उहाँहरूले तपाईँको, उहाँहरू आफू समृद्ध हुनुभयो तर तपाईँको देशलाई उहाँहरूले लुट्नुभयो। भ्रष्टाचार कसरी भयो त? उहाँहरू त्यत्रो तपाईँको ठुलो लिडर हुँदाहुँदै, यत्रो आन्दोलन गरेर जेल बसेर आउने लिडर हुँदाहुँदै उहाँहरूले करप्सन किन रोक्न सक्नु भएन त? देशको तपाईँको इकोनोमीमा तपाईँको 50% तपाईँको पैसै गायब छ, सबै तपाईँको ब्ल्याक मनीमा छ, बुझ्नुभयो नि तपाईँले, होइन? अनि एसियाको सबसे करप्टेड देशमा तपाईँको नेपाल पर्छ अहिले, होइन?
स्विस ब्याङ्कले
भनेपछि अब अनि यो के हो त? उहाँहरू प्रधानमन्त्री हुँदाहुँदै सबै प्रधानमन्त्रीको नाम लिनुभयो तपाईँहरूले, उहाँहरू हुँदाहुँदै कसरी भयो त?
हो
उहाँहरूले के गर्नुभयो त त्यसको लागि? अनि हामीले त्यही भएर मेजर फोकसै, हाम्रो मेजर एजेन्डा नै के छ भन्दाखेरि भ्रष्टाचार हटाउने। मैले पहिल्यै भने भ्रष्टाचार हटाउने, अनि त्यसपछि बेरुजु हटाउने। बेरुजु भनेको चाहिँ एक साइनको भरमा तपाईँको जे पनि अब तपाईँको प्रधानमन्त्री भएपछि त सबै उहाँको अधिकार क्षेत्रभित्र पर्छ। देशको तपाईँको 17.93 जुन खर्ब जुन बजेट छ आजको दिनमा जुन चलिरहेको बजेट, अहिलेको बजेट भनेपछि त्यसमा पनि भ्रष्टाचार भइरहेछ, अहिले पनि भ्रष्टाचार भइरहेछ हो, त्यसको विरुद्ध हामी हो।
अहिले चलिरहेको यत्रा ठुला ठुला भयङ्कर दलहरू छन्, युगौँदेखि वर्षौँदेखि दशकौँदेखि राज गरिरहेका दलहरू छन्, ती दलहरूसँग भिड्न सक्नुहुन्छ एउटा स्वतन्त्र युवा?
हजुर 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 हजुर, हामी भिडिसक्यौँ, अब हामी नै हो जित्ने।
म निर्वाचनको फोकस गरिरहेको छु।
अब तपाईँको हाम्रो काठमाडौँ क्षेत्र नम्बर 2 मा 31 जना उम्मेदवार हुन्छ, त्यो 31 जनामा तपाईँको 30 जना हार्नुहुन्छ, एकजनाले जित्छ। त्यो जित्ने उम्मेदवार भनेको अनुप बोहरा, खुकुरी क्रस चिन्ह हो, हामीले नै जित्ने हो। आजको दिनमा हामी युवा, भिजनरी युवा, नलेज भएको युवा, हामीले नै जित्ने हो। त्यो क्षेत्रमा हामी नै हो अबको विनर। अरू तपाईँको विभिन्न पार्टीबाट, ठुला ठुला पार्टीबाट तपाईँको विभिन्न उम्मेदवारहरू आउनुभएको छ, उहाँहरूले हार्नुहुन्छ। अनुप बोहरा र हाम्रो टिमले जित्छ र हाम्रो भिजनहरू, देश समृद्ध हुन्छ, त्यसमा हामी फुल कन्फिडेन्ट छौँ। हामी त्यसमा हजुर ढुक्क छौँ, हामी त्यसमा
ढुक्क हुनुहुन्छ, फराकिलो मतान्तरले जित्नुहुन्छ।
अत्याधिक बहुमतले जित्छौँ हामी क्षेत्र नम्बर 2 बाट।
काठमाडौँ क्षेत्र 2 नम्बरबाटको अबको प्रतिनिधि सभा सदस्य अनुप बोहरा नै हो।
हजुर हजुर, अनुप बोहरा नै हो। हजुर,
कसरी?
हामी सबै जनतासँग हामी आफ्नो भिजन्सहरू सेयर गरेर सबैले मन पराउनु भएको छ र हाम्रो एजेन्डा नै यति स्ट्रङ छ कि जुन यो भ्रष्टाचार हटाउने, the IT commission गर्ने, अनि त्यसपछि IT कमिसनको जुन यो कन्सेप्ट छ यो तपाईँले सबैले एक्सेप्ट गर्नुभएको छ। अनि त्यसपछि जुन यो तपाईँको 10,000 युवाहरूलाई चाहिँ तपाईँको एभ्री अफिसेसहरूमा चाहिँ तपाईँको खटाउने, देशभरिबाट हायर गर्ने हो यो। अनि त्यसपछि देशभरिबाट तपाईँको IT graduate hire गरेर तपाईँको डिजिटल टेक्नोलोजीमा चलिसकेपछि भ्रष्टाचार र यो जुन तपाईँको यो जति पनि कर्मचारी तन्त्रले यो जुन कामहरूमा तपाईँको स्लो गर्ने, भ्रष्टाचार गर्ने यो सबै हट्छ। त्यसपछि आफै देश समृद्ध भइहाल्छ नि।
क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 2 मा,
त्यसपछि तपाईँको अझै कामहरू त हामी अझै गरिहाल्छौँ नि। स्वास्थ्य, शिक्षा सबै क्षेत्रमा चाहिँ हामीले तपाईँको हाम्रो रिसर्च बेस्ड पोलिटिसियन भन्न चाहन्छु। हामीले उचित रिसर्च गरेर सबै सेक्टरमा हामीले चाहिँ समृद्धि लिएर आउँछौँ। हजुर,
काठमाडौँ क्षेत्र नम्बर 2 मा कतिजना स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ?
काठमाडौँ क्षेत्र नम्बर 2 मा हेर्नुहोस्, जेठ 30 गते मैले घोषणा गरेर मैले आफ्नो स्वतन्त्र उम्मेदवारी दिएको थिएँ। 23 गते जब म त्यो थलीको ठाउँमा तपाईँको रजिस्टर गर्न गएँ, मैले त्यहाँ धेरै स्वतन्त्र उम्मेदवारहरू त्यहाँ ठाउँको ठाउँ रजिस्टर भएको पनि देखेँ। अब जनताले त्यो चाहिँ छुट्याउन जरुरी छ। स्वतन्त्र उम्मेदवारहरू धेरै हुनुहुन्छ, 8-10 जना हुनुहुन्छ। अब विभिन्न त्यहाँ तपाईँको पार्टीबाट पनि स्वतन्त्र भन्दै तपाईँको आइरहनु भएको छ, होइन? तपाईँको पार्टीको नामै स्वतन्त्र राखेर पनि आइरहनु भएको छ। अनि तपाईँको बालेनजीले जसरी तपाईँको स्वतन्त्र लौरो चिन्ह लिएर उठ्नुभयो, त्यसै गरी तपाईँको अब लौरो चिन्ह लिएर पार्टी दर्ता गरेर पनि हामी स्वतन्त्र हौँ भनेर पनि आइरहनु भएको छ, होइन? सबैलाई सम्मान छ, सबैलाई सम्मान छ।
कतिपयले त
फेरि मैले उहाँहरूलाई केही भन्न खोजेको होइन, मैले चाहिँ जनतालाई बुझाउन खोजेको उहाँहरू स्वतन्त्र होइन, उहाँहरू पार्टी हो भनेर चाहिँ मैले जुन बुझाउन खोजेको हुँ। अनि त्यसपछि त्यसरी पनि आइरहनु भएको छ। तर वान एन्ड अन्ली स्वतन्त्र हामी हो, हाम्रो टिम हो। हामीले जेठ 30 गतेदेखि घोषणा गरेर विस्तृत रूपमा हामी तपाईँको टोल टोलमा तपाईँको एभ्रीवेयर हामी पुगेर तपाईँको जनता माझ मिडिया मार्फत हामी हाम्रो प्लान एजेन्डाहरू चाहिँ बताइरहेको छौँ। अनि त्यही भएर हामी तपाईँको 100% जित्छौँ, जित हाम्रो सुनिश्चित छ।
अब यी दलहरूलाई के भन्न चाहनुहुन्छ?
अब जसरी राणातन्त्र तपाईँको राजतन्त्र खराब भयो भनेर जसरी तपाईँको अहिलेका दलहरूले तपाईँको यो तपाईँको सिस्टम परिवर्तन गर्नुभयो होइन, तपाईँको नयाँ संविधान पनि ल्याउनु भयो होइन, अनि त्यसपछि सबै कुरा गर्नुभयो, उहाँहरूलाई सबै जनताले पत्याएर तपाईँको उहाँहरूलाई भोट पनि दिनुभयो होइन। तर हामी भन्दैछौँ यो तपाईँको अहिलेको सिस्टम, अहिलेको जुन यो पार्टी सिस्टम, पार्टीभित्र पनि करप्सन छ, पार्टीभित्र पनि तपाईँको झैझगडा छ, यो तपाईँको यो तपाईँको होइन, तपाईँको त्यो भनेको छैन, तपाईँको लिडर के लिडर आजको दिनमा ब्याड भए कुनै पनि सिस्टम, कुनै पनि अवस्था व्यवस्था कुनै पनि नराम्रो भन्ने कुरा हुँदैन।
भनेपछि देशभरि कम्प्लिटली स्वतन्त्र उम्मेदवार हुनुपर्छ।
आज हामी विश्वभरि हेर्न सक्छौँ नि, रिसर्च गर्नुहोस् न तपाईँले, तपाईँको कुनै पनि सिस्टम, जुनै पनि सिस्टममा जुनै पनि देशहरू छन् तपाईँको उनीहरू समृद्ध छन्, त्यहाँको जनताहरू खुसी छन्, त्यहाँ तपाईँको एकदम तपाईँको ह्याप्पिनेस छ।
बेलायत राज संस्थाबाट समृद्ध बनिरहेछ, चीन गणतन्त्रबाट समृद्ध बनिरहेछ।
हजुर हजुर, हो त त्यही नै भन्ने आएको छु म तपाईँको प्रत्येक इन्टरभ्यूमा सबै जनतासँग त्यो भनेर आएको छु। तपाईँको लिडर खराब भयो के, तपाईँको लिडरको नियतमा खराबी भयो, उहाँहरू इमान्दार तरिकाले तपाईँ देश र जनताको लागि उहाँहरू समर्पित हुनु भएन, देश र जनताको लागि उहाँहरूले काम गर्नु भएन, उहाँहरूले आफ्नो लागि काम गर्नुभयो, उहाँहरू सेल्फिस हुनुभयो, हो त्यही भएर देशमा परिवर्तन आएन। अब जुन सबै कुराहरू हामी चाहिँ तपाईँको अब हामी पुगेपछि हामी त्यो चेन्ज गर्छौँ र हामी आर्थिक समृद्धि ल्याउँछौँ। र यति भन्दै गर्दाखेरि अब हामी एन्डको नजिक छौँ। अब लास्ट लाइन चाहिँ के भन्न चाहन्छु भन्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 2 बाट मेरो भिजनहरू जति पनि आइडियाजहरू हजुरहरू समस्त तपाईँको भ्युवर्सहरूले हेर्नुभयो, काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवारी घोषणा गरेर हजुरहरूको माझ घर दैलो मिडियादेखि लिएर सबैतिर हामी आएर हाम्रो प्लान एजेन्डाजहरू सेयर गरिरहेको छौँ।
हामी अन्त्यमै छौँ।
हजुरहरूले हामीले तपाईँको 2-3 दिन भयो खुकुरी क्रस चिन्ह पाएको छौँ। खुकुरी क्रस चिन्हमा हजुरहरूले मतदान गरेर अत्याधिक बहुमतले हामीलाई जिताउनलाई हामी अनुरोध गर्दछौँ। समस्त जनताले हामीलाई अत्याधिक बहुमतले जिताउनुहुन्छ भनेर हामी 100% कन्फिडेन्ट छौँ। जित तपाईँको खुकुरी क्रसको हुनेछ र काठमाडौँ क्षेत्र नम्बर 2 मा खुकुरी क्रस चम्किनेछ र देश समृद्ध हुनेछ। र अरू म के पनि भन्न चाहन्छु भने देशभरिको तपाईँको जनताहरूलाई तपाईँहरूले कुनै पनि पार्टीको लोगो हेर्ने होइन, अब देशभरि 3 करोड जनताले तपाईँको सक्षम एकदम क्यापेबल भिजन भएको तपाईँले लिडर्स छान्न जरुरी छ। भिजन भएको तपाईँको लिडर्सहरू जति पनि हुनुहुन्छ 165 डाइरेक्टली इलेक्टेड, तपाईँहरूले राम्रो मान्छे, तपाईँको एकदम सक्षम एकदम भिजन भएको नलेज भएको तपाईँको रिसर्च ओरिएन्टेड मान्छे तपाईँले संसदमा पठाउनु भयो भने देश समृद्ध हुन्छ। यहाँ तपाईँको कुनै पार्टीको तपाईँको लोगो तपाईँको चाहिएको छैन देशलाई। आजको दिनमा तपाईँहरूले तपाईँको यो कुनै पनि पार्टीमा पनि राम्रो मान्छे हुनुहुन्छ भने तपाईँले चाहिँ एनालाइज गरेर भोट गर्न सक्नुहुन्छ, तर तपाईँले सक्षम र एकदम क्यापेबल तपाईँको टोल टोलमा सल्लाह गरेर तपाईँहरूले तपाईँको भोट हाल्नुहोला भन्न चाहन्छु। देशभरि पनि म तपाईँको यो सजेसन दिन चाहन्छु। हाम्रो सबै नागरिक 3 करोड नागरिकलाई तपाईँको म यो सजेसन गर्न चाहन्छु। त्यही नै हो सर।
यहाँलाई मङ्सिर 4 का लागि शुभकामना र यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you.